बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा गणतन्त्र उल्टाउने भन्दै राप्रपाद्वारा काठमाडौँ केन्द्रित आन्दोलन आरम्भ,
तत्काल नवीन सम्झौताको लागि तयारी गर्नुहोस्, जहाँ राजादेखि माओवादीसम्म सबै मिल्ने, सबै अट्ने नयाँ व्यवस्था निर्माण गरौँ।
गृहमन्त्री विरुद्ध छानबिनको माग गरिरहेको काङ्ग्रेसकै सभापति विरुद्ध रासोपाको निशाना,
ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता निवास काण्डदेखि वाइट बडी काण्ड या को कोलाई जोगाइया।
र जलवायु परिवर्तनको सामना सम्बन्धी एउटा फैसलाको अभियानकर्मीहरूद्वारा स्वागत। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। युरोपियन कोर्ट अफ ह्युमन राइट्सले जलवायु परिवर्तनबारे एउटा ऐतिहासिक फैसला सुनाएको छ, जसले थुप्रै देशहरूलाई कडा कदम चाल्न झकझक्याउने आशा अभियानकर्मीहरूले व्यक्त गरेका छन्। जिनिभामा रहेकी बीबीसीकी इमोजेन फोक्स भन्छिन्,
This is an historic judgment and one that could have implications right across Europe.
यो एउटा ऐतिहासिक फैसला हो र यसको असर युरोपभरि नै पर्न सक्छ।
Its inadequate strategies to tackle climate change were
न्यायाधीशहरूले स्विजरल्याण्डसँग जलवायु परिवर्तनसँग जुझ्न पर्याप्त रणनीतिहरू नभएको र त्यसले मानवाधिकारको हनन गरेको बताएका हुन्। बीबीसीकी इमोजेन फोक्सको भनाई, यो फैसला विरुद्ध कुनै पुनरावलोकन हुने छैन। स्विजरल्याण्डले भने आफूले अदालतको निर्णय विश्लेषण गर्ने र भविष्यमा कस्ता उपाय अपनाउन सकिन्छ त्यसबारे समीक्षा गर्ने जनाएको छ। रुसको दक्षिणी क्षेत्रमा दशककै खराब बाढीहरू आएपछि त्यहाँका थप बासिन्दाहरूलाई अन्यत्र जान निर्देशनहरू जारी गरिएका छन्। कुर्गान सहरमा बाढी आएको जानकारी गराउने साइरनहरू सुनिएका थिए भने ओरेनबर्गमा पानीको सतह पनि निरन्तर बढिरहेको छ, जहाँ करिब 5 लाख मानिसहरूको बसोबास रहेको छ। करिब 1 लाख मानिसहरूलाई दक्षिण रुस स्थित आफ्नो घरबाट छिमेकी काजाकिस्तान जान बाध्य पारिएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले हेपाटाइटिसबाट दैनिक 3500 भन्दा बढी मानिसको ज्यान जाने भन्दै उक्त संख्या एकदमै बढिरहेको जनाएको छ। उक्त भाइरस विरुद्ध लड्न तत्काल कदम चाल्न पनि डब्ल्युएचओले आह्वान गरेको छ। डब्ल्युएचओको प्रतिवेदनमा हेपाटाइटिस संक्रमित 2/3 बिरामीहरू बंगलादेश, चीन, Ethiopia, Bharat, Pakistan, Indonesia, Nigeria र रुसमा रहेको उल्लेख छ। थाइल्याण्डले छिमेकी म्यानमारमा भएको गृह युद्धबाट शरणार्थी बनेका करिब 1 लाख मानिसलाई स्वीकार गर्न आफू तयार रहेको जनाएको छ। म्यानमारको संकट अन्त्यका लागि मध्यस्थताको प्रस्ताव समेत थाइल्याण्डले गरेको छ। सन् 2021मा सेनाले नाटकीय रूपमा त्यहाँको निर्वाचित सरकारलाई हटाएपछि त्यस यता त्यहाँ लडाईँ जारी छ। सीमा क्षेत्रहरूमा केही आक्रामक लडाईँहरू भएका छन् र त्यहीँबाट म्यानमारका मानिस थाइल्याण्ड प्रवेश गर्ने गरेको बताइन्छ। र भारतको एउटा अदालतले गत महिना पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको अपील अस्वीकार गरेको छ। दिल्ली सरकारको मदिरा बिक्री नीतिसँग जोडिएको भ्रष्टाचारको आरोपका सम्बन्धमा छानबिन गर्न भन्दै केजरीवाललाई पक्राउ गरिएसँगै आम आदमी पार्टी सहित 27वटा विपक्षी पार्टीको गठबन्धनले केजरीवाललाई निरन्तर थुनामा राख्नु भनेको प्रधानमन्त्री नरेन्द्र मोदीको बीजेपी पार्टीको प्रमुख विपक्षी नेतालाई आउँदो आम चुनावमा चुनावी अभियान गर्नबाट रोक्नु भएको बताएका छन्। बीजेपीले भने ती आरोपहरू अस्वीकार गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। आजको कार्यक्रमको अधिकांश समय हामीले सडक र सदनमा विपक्षी दल र सत्तापक्षबीच देखिएको सङ्घर्षको चर्चा गर्नेछौँ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दा अर्को विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा आयोजना गरेको प्रदर्शनका क्रममा केही बेर अवस्था तनावपूर्ण बन्न पुग्यो। प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र तोड्न नदिन प्रहरीले उनीहरूमाथि पानीको फोहरा र अश्रु ग्यास प्रहार गर्यो। प्रस्तुत छ एक रिपोर्ट।
राप्रपाले आफ्नो शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले दमन गरेको आरोप लगाएको छ, तर निषेधित क्षेत्र पस्न खोज्नेलाई रोकिएको प्रहरीको भनाइ छ। त्यसक्रममा सिंहदरबारको पश्चिमतर्फ रहेको भद्रकाली मन्दिर नजिक केही बेर घम्साघम्सी भयो र प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्न पानीको फोहरा र अश्रु ग्यास चलायो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्तिपूर्ण विरोध जनाउन समेत नदिने गरी निषेधित क्षेत्र लागू गरेर सरकारले संविधान प्रदत्त अधिकारमा बाधा पुर्याएको आरोप लगाए। उनले चेतावनीपूर्ण ढङ्गले भने,
तपाईले निषेधित क्षेत्र घोषणा गरेर आफ्नो सीमा तोक्नु भएको छ। एक दिन यो दिन आउनेछ, हामी अहिले त्यहाँ जान नपाउने बनाउनु भयो, तर तपाईले त्यहाँबाट बाहिर कहीँ निस्कन नपाउने दिन हामी खडा गर्छौँ।
अध्यक्ष लिङ्गदेनले आज व्यवस्था विरोधी मनोविज्ञान जाँच्न सडक आन्दोलनको परीक्षण गरिएको बताए। आगामी दिनमा त्यसलाई व्यापक बनाउने दावी गर्दै उनले त्यसअघि नै एउटा सम्झौताको प्रस्ताव प्रमुख पार्टी र सरकार सामु प्रस्तुत गरे।
तत्काल नवीन सम्झौताको लागि तयारी हुनुहोस्, तयारी गर्नुहोस्। जहाँ राजादेखि माओवादीसम्म सबै मिल्ने, सबै अट्ने नयाँ व्यवस्था निर्माण गरौँ र देशलाई नवीन सम्झौताबाट अगाडि बढाउँ।
त्यसको निम्ति उनले सत्तापक्षका तीन मुख्य दल र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई आपसमा सल्लाह गर्न पनि आग्रह गरे। उनले काङ्ग्रेस र एमालेलाई पहिलेदेखि अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई हालसालैदेखि माओवादीको मुद्दामा पछि लागेका पार्टीको संज्ञा दिए। राप्रपाको प्रदर्शनका कारण काठमाडौँको केन्द्र भाग र आसपासको सवारी आवागमनमा बाधा उत्पन्न भएको थियो। एउटा विपक्षीले सडकमा प्रदर्शन गरिरहँदा काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक चल्न नदिएपछि भोलि बस्ने गरी आज स्थगित भएको छ। पटक पटक बसिदिन आफूले गरेको आग्रह काङ्ग्रेसका सांसदहरूले नमान्दा सभामुख देवराज घिमिरेले संसदको भूमिका प्रभावकारी हुन नसकेको बैठकमै स्वीकार गरे। उनले संसद अवरुद्ध हुँदा जनताको आवाज समेत अवरुद्ध हुन पुग्ने भन्दै काङ्ग्रेस सांसदहरूलाई मनाउन खोजे, तर काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग दोहोर्याउँदै आजदेखि बैठकका कुनै कारबाही अघि बढ्न नदिएको हो। बैठकको सुरुमा काङ्ग्रेस सांसदहरू विरोधमा उभिएपछि सभामुखले काङ्ग्रेस सचेतक सुशीला थिङलाई बोल्ने समय दिए। आफ्नो पार्टीको संसदीय दलको बैठकको निर्णय सुनाउँदै उनले भनिन्,
मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताको लागि संसदीय छानबिन समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ।
त्यसपछि सभामुखले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई बोल्न समय दिए, तर काङ्ग्रेस सांसदहरूले उभिएर विरोध जनाइरहेपछि बैठक अवरुद्ध हुन पुग्यो। सभामुख घिमिरेले काङ्ग्रेसलाई पटक पटक सम्झाउने प्रयास गरे।
हामीले गर्नुपर्ने विधायकी कार्यहरूमा धेरै हामी पछाडि परिरहेका छौँ, त्यसलाई सम्पन्न गर्न सकिरहेका छैनौँ हामी सांसदहरूले। त्यस मानेमा संसदको भूमिका प्रभावकारी हुन सकिरहेको छैन। मैले मान्यज्यूहरूलाई यति भनिरहनु पर्ने कुराहरू होइन। म फेरि पनि मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, आसन ग्रहण गरिदिनुहोस्।
काङ्ग्रेसले आजसम्म छानबिन समिति बनाउने म्याद दिएको थियो। त्यसैले काङ्ग्रेसले संसद अवरुद्ध गर्ने सम्भावनालाई ख्याल गर्दै सभामुखले हिजो नै चार मुख्य दलसँग सहमतिको प्रयास गरेका थिए। आफूले लिएको पहलतर्फ संकेत गर्दै उनले भने,
सदन अवरोध हुँदाखेरि जनताको आवाज यो ठाउँबाट अवरोध भएको हुन्छ। आज देशमा आगजनीको कारणबाट विभिन्न घटनाहरू विकास भएर सद्भाव भड्किएर जिल्ला जिल्ला कर्फ्यू लगाएका कुराहरूदेखि लिएर अनेक खालका विसङ्गतिका कुराहरू, समस्याका कुराहरू आइरहेका छन्। यी कुराहरू सदनमा छलफल गर्न सकोस् भन्नको लागि हामीले सदनको वातावरणलाई सहज बनाएर लानको लागि सत्तापक्ष प्रतिपक्ष सबै मिलेर सदनको वातावरणलाई अगाडि लानु पर्दछ र समस्या छलफलहरू गर्ने थलोकहरूबाट यसलाई विकास गरौँ।
काङ्ग्रेसले उभिएर विरोध जनाइरहेपछि सत्तापक्षकै सांसदहरू पनि उभिएर प्रतिवादमा उत्रिए। त्यस्तो वाद प्रतिवादपछि 15 मिनटको लागि स्थगित गरिएको बैठक भोलि बस्ने गरी सारिएको छ। काङ्ग्रेसले सहकारीको रकम अपचलनमा गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेको संलग्नताका प्रमाणहरू रहेको बताउने गरेको छ। प्रहरीले छानबिन गर्न नसक्ने भन्दै उसले संसदीय छानबिन समितिको माग गर्दै आएको छ। काङ्ग्रेसले यसअघि गृहमन्त्रीलाई मात्र बोल्न दिएको थिएन, अब उसले अन्य काम कार्यवाहीमा पनि अवरोध सिर्जना गर्न सुरु गरेको छ। तर रासोपाका नेता सांसद स्वर्णिम वाग्लेले पनि एउटा बहुचर्चित जग्गा प्रकरणमा कांग्रेसका सभापति शेरबहादुर देउवा संलग्न रहेको संकेत गर्दै भने,
हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड या को कोलाई जोगाइएको छ, यो सारा फेरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर एक दुई वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै if you are serious about mal governance in this country, grand public इन्क्वायरीमा हामी जानुपर्दछ।
सत्तापक्षले आरोप वा ठाडो उजुरीकै भरमा संसदीय छानबिन समिति बनाउँदा गलत नजिर बस्ने भन्दै त्यसविरुद्ध अडान लिँदै आएको छ। सांसद वाग्लेले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको प्रसङ्ग निकालेर काङ्ग्रेसले त्यो अडान नछाडेको अवस्थातर्फ सङ्केत गरेको ठानिएको छ। उनले मुख्य प्रकरणको छानबिनभित्र सहकारी प्रकरण पनि पर्ने बताए, जसमा आफू बिल्कुल निर्दोष रहेको दावी गृहमन्त्री लामिछानेले गर्दै आएका छन्। उनले आज पनि पत्रकारहरूसँग कुरा गर्दै भने,
दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको, हामीले नाइ भनेकै छैनौँ नि। तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्न होला र त्यो अनुसन्धानका आधारमा म प्रतिवादी पनि नरहेको, म कसैको बयानमा पनि नरहेको अनि सम्मानित अदालतमा मुद्दा गएको होइन र त्यहाँ प्रतिवादी छु र म त्यो मुद्दामा। त्यस कारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो? हामी समाधानका लागि काम गरिरहेका छौँ। समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ। होइन यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस्, सर्वदलीय सहमति गरौँ, आरोप लाग्यो कि राजीनामा गरौँ।
रासोपासँगै माओवादी र एमाले पनि काङ्ग्रेसको अडानको विपक्षमा एकजुट देखिएका छन्। द्विपक्षीय टकरावका कारण प्रतिनिधि सभाका आगामी बैठकहरू जटिल बन्दै जाने सम्भावना बढ्दो देखिन्छ। एउटा संक्षिप्त प्रसङ्ग। कर्णालीमा मुख्यमन्त्रीमा दाबी पेश गर्न दिएको अन्तिम दिनको अन्तिम घडीमा नेकपा एमालेका नेता यामलाल कणेल मुख्यमन्त्री नियुक्त भएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको समर्थनमा उनी मुख्यमन्त्री बनेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। एमालेको भागमा कर्णाली परे पनि माओवादीका मुख्यमन्त्रीले सुरुमा तत्काल राजीनामा दिन मानेका थिएनन्। राजीनामा दिइसकेपछि पनि शक्ति बाँडफाँटमा कुरा नमिलेको भन्दै माओवादीले समर्थन जनाउन नमानेकाले मुख्यमन्त्रीमा दाबी पेश गर्न ढिलाइ भएको बताइएको छ। गण्डकी प्रदेशमा मुख्यमन्त्रीको नियुक्ति विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतको ढोका ढकढक्याएको समाचारहरूमा जनाइएको छ। निर्णायक अवस्थामा बाहेक मतदानमा भाग लिन नपाउने सभामुखको समेत समर्थनमा एमाले नेतालाई मुख्यमन्त्री नियुक्त गरिएको भन्दै काङ्ग्रेसले कानुनी चुनौती दिएको बताइएको छ। अन्तिम विषय, जलवायु परिवर्तनको सामना कसरी गर्ने भन्ने विषयमा देशहरूलाई झकझक्याउने ठानिएको एउटा फैसलाको अधिकार कर्मीहरूले स्वागत गरेका छन्। युरोपेली कोर्ट अफ ह्युमन राइट्सले गरेको फैसलामा स्विजरल्यान्डले जलवायु परिवर्तन विरुद्ध लड्न नसक्दा त्यसले 2000 भन्दा बढी वयस्क महिलाहरूको मानवाधिकारको हनन गरेको उल्लेख गरिएको छ। उक्त फैसलाले अब देशहरूलाई थप महत्वाकांक्षी नीतिहरू अवलम्बन गर्न झकझक्याउने आशा अधिकार कर्मीहरूले व्यक्त गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
युरोपियन कोर्ट अफ ह्युमन राइट्सले कार्बन उत्सर्जन कटौती गर्ने आफ्नो लक्ष्य स्विजरल्यान्डले पूरा गर्न नसक्दा त्यसले महिलाहरूको एउटा समूहको अधिकार हनन गरेको फैसला सुनाएको हो। अदालतले कार्बन उत्सर्जन घटाउने लक्ष्य पूरा गर्न स्विजरल्यान्डको प्रयास एकदमै अपर्याप्त भएको उल्लेख गरेको छ। 70 वर्षभन्दा बढी उमेरका महिलाहरूले जलवायु परिवर्तन उष्ण लहरसँग जोडिएको र आफ्नो उमेरका कारण त्यसको असरले खास गरी आफूहरूलाई जोखिममा राखेको भन्दै मुद्दा दर्ता गरेका थिए। शक्तिशाली अदालतले जलवायु परिवर्तनबारे यस्तो निर्णय सुनाएको यो पहिलो पटक हो। फैसलाको स्वागत गर्दै अभियानकर्मीहरूले अदालत बाहिर कार्यक्रम गरेका थिए र त्यसमा स्विडेनकी अभियानकर्मी ग्रेटा टुनबर्ग पनि सहभागी भएकी थिइन्। वकिलहरूले सम्भवतः सबैभन्दा ठूलो जित भनेको यो फैसलाले 46वटा देशको कानूनलाई प्रभावित गर्न सक्ने र त्यसमा युके पनि पर्ने ठानिएको बीबीसी संवाददाताले बताएकी छन्।
त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।